भगवान को, पतित पावन भगवान नाम को, श्रीमद् भागवत महापुराण को। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनन्दिति पीताम्बर सुभग समलंकृत बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण। श्रीमद् भागवत महापुराण द्विमासीय प्रशिक्षण कथा अन्तर्गत सज्जन आज 45औं दिवस अत्यन्तै पावन बेलामा यहाँहरू सबैको स्वागत छ। सर्वप्रथम व्यास मण्डपमा आवाहित स्थापित समस्त त्रयोत्रिंशत देवी देवताका चरणमा कोटि कोटि नमन। र श्रीमद् भागवत महापुराणको कथालाई सुनेर आफ्नो जीवनलाई चरितार्थ गर्नको निमित्त यहाँ पाल्नुहुने सम्पूर्ण मित्रहरूमा मेरो सहृदय राधे राधे अभिवादन। र यतिखेर हामीलाई फेसबुकको माध्यमबाट हेरिरहनुहुने श्रोताहरू उहाँहरूलाई पनि हाम्रो राधे राधे अभिवादन श्रीधाम वृन्दावनको पावन भूमिबाट। सज्जन, आज अत्यन्तै हर्षको विषय छ, खुसीको विषय छ। हामीले त्रिपक्षलाई आज पार गरेका छौँ, यानि कि आज तीनवटा पक्षहरूलाई पार गरेर हामी 45औं दिनको यो अत्यन्तै मङ्गलमय शुभ बिहानीमा उपस्थित भएका छौँ। परब्रह्म परमात्मा भगवान बाँके बिहारीको अहितुकी कृपा प्रसादद्वारा हामीले निर्विघ्न रूपमा श्रीमद् भागवत महापुराणको कथा श्रीधाम वृन्दावनको अत्यन्तै पावन भगवान बाँके बिहारीको निकटमा बसेर सुनिरहेका छौँ सज्जन। र आज 45औं दिवसको अत्यन्तै मङ्गलमय शुभ अवसरमा हामीले परम श्रद्धेय गुरुदेवको मुखारविन्दबाट मनोक्रान्तिको प्रवचन पनि सुन्ने आज कार्यक्रम छ। त्यसै कारण यद्यपि आज पनि भागवतको कक्षा हामी केही मात्रामा गर्नेछौँ, केवल दुईवटा अध्यायका प्रसङ्गहरूलाई हामी आज श्रवण गर्नेछौँ सज्जन। र त्यसभन्दा पछाडि हाम्रो परम श्रद्धेय गुरुदेव आज उपस्थित हुनुहुन्छ हाम्रो निमित्त, र उहाँको मुखारविन्दबाट हामी प्रवचन अवश्यमेव सुन्नेछौँ। भक्तवत्सल भगवानको। आउनु सज्जनवृन्द, हामी प्रसङ्गमा प्रवेश गर्दैछौँ। हामीले दशम स्कन्ध पूर्वार्ध अन्तर्गतका प्रसङ्गलाई श्रवण गरिसकेका छौँ। हामी प्रवेश गर्छौँ उत्तरार्धको प्रसङ्गमा। हामीले हिजो पनि केही चर्चा परिचर्चा अवश्यमेव गरेका थियौँ। दशम स्कन्धमा वास्तवमा पूर्वार्ध अनि उत्तरार्ध छ। आखिर किन पूर्वार्ध अनि उत्तरार्ध दशम स्कन्धमा राखिएको छ भन्दा सज्जन, दशम स्कन्ध भनेको एउटा जीवन दर्शन दिने गर्छ। जब दशम स्कन्धले हाम्रो जीवनका नि यथार्थ कथाहरू छन् दशम स्कन्धमा। यद्यपि असुरहरूको वध भएका कथाहरू धेरै हुन्, तर ती कथाको रूपमा हाम्रा जीवन दर्शनहरू त्यहाँ दर्शिएका हुनाले, उल्लेख भएका हुनाले दशम स्कन्ध भनेको हाम्रो जीवन दर्शनको एउटा प्रारूप हो। तसर्थ यहाँ पूर्वार्ध अनि उत्तरार्धको प्रसङ्ग दिएको छ, ताकि हाम्रो जीवनमा पनि पूर्वार्ध अनि उत्तरार्ध हुने गर्छ। 50 वर्षको उमेरसम्म हामी जीवनको पूर्वार्ध मान्ने गर्छौँ सज्जन, र त्यहाँभन्दा माथिको अवस्थालाई उत्तरार्ध मान्ने गर्छौँ। त्यसै कारण भागवतमा पनि पूर्वार्ध अनि उत्तरार्धको प्रसङ्ग छ। आउनुहोस् सज्जन, हामी प्रवेश गर्छौँ आज उत्तरार्धका पावन प्रसङ्गमा। अस्ति प्राप्ति सकं सस्य महिष्यो भरतर्षभ मृते हर्तरि दुःखार्ते ईयतो स्म पितुर्गृहान्। हामीले हिजो श्रवण गरेका थियौँ कंसको, जहाँ भगवान श्री कृष्णले वध गर्नुभएको प्रसङ्ग थियो सज्जन। जब कंसको वध गर्नुभयो प्रभु श्री कृष्ण परमात्माले मथुरा गएर, कंसको वध भएपछि आज कंसका दुई पत्नीहरू थिए, जसको नाम थियो अस्ति अनि प्राप्ति। जरासन्धका पुत्रीहरू थिए। अत्यन्तै दुखी भए बिचरीहरू। आफ्नो पतिको मृत्यु हुँदा दुखी नहुन् पनि कसरी? दुखी भए अत्यन्तै। विधवाको यो एउटा दुर्दशालाई यिनीहरूले पीडालाई सहनु परेको थियो। गएर पिताजीसँग बिन्ती गरे, समस्त आफ्नो वैधव्यताको कारण आफ्नो पिताजीसँग निवेदन गरे, पिताजी हामी विधवा भएका छौँ, कृष्णले मारिदिएका छन् हाम्रा पतिलाई, त्यसैले आज अत्यन्तै दुखी भएर हामी आएका छौँ।
जब बिन्ती बिसाए सज्जन, यहाँ जरासन्धले जब यो कुरा सुने कि आज कंसको वध कृष्णबाट भएको छ, यिनी अत्यन्तै क्रोधमा आए। यसै समयमा तुरन्त एउटा संकल्प गरे यिनले, अयादवीं महिम कर्तुम चक्रे परममुद्यमम, सारा म पृथ्वीलाई आज म यादवबाट शून्य बनाउनेछु, यादव रहित बनाउँछु अब म पृथ्वीलाई। यस्तो प्रकारको संकल्प गरे यिनले र 23 अक्षौहिणी सेनाको साथमा यिनी आए मथुरामा आक्रमण गर्नको निमित्त। अनेक प्रकारका हात हतियारले सुसज्जित भएर आए, अपार सेनाको एउटा समूहलाई लिएर आए नि र मथुरा नगरीमा आक्रमण गर्न लागे। भगवान कृष्णले पनि थाहा पाउनुभयो यो कुरा। प्रभुले थाहा पाउनु भयो आज दुष्टको संहार गर्ने समय आएको छ। यसै समय आकाश मार्गबाट भगवत इच्छा अनुसार दुईवटा रथहरू प्राप्त भए। एउटा रथमा बलरामजी आरूढ हुनुभयो, अर्को रथमा स्वयं कृष्ण आरूढ बन्नुभयो र यहाँबाट युद्धको निमित्त प्रभु पनि जानुभयो। यहाँ जरासन्धले युद्धको निमित्त ललकारिरहेको थियो कृष्णलाई। तव राम यदि श्रद्धा युध्यस्व धैर्यमुद्वह हित्वा वा मत्सरी छिन्नं देहं स्वर्याहि मां जहि। अरे कृष्ण, युद्ध गर्नको लागि आएको रहेछस् म जस्तो अत्यन्तै विशाल शक्तिशालीसँग, तर तँ त एउटा बालक होस्, तँसँग युद्ध गर्नु भनेको मेरो इज्जतमा धक्का लाग्नु हो, त्यसै कारण तँसँग त म युद्ध गर्नेवाला छैन। यदि बलरामको श्रद्धा छ भने मसँग युद्ध गर्ने, अवश्य नै हो बलराम मसँग युद्ध गर्न आउन सक्छन्। यसरी जब युद्धको निमित्त चुनौती दिइरहेको थियो, भगवानले पनि आज जरासन्धलाई बताउनुभयो, नवै सुरा विकथन्ते दर्शयन्तेव पौरुषम। अरे जरासन्ध, कहिले पनि वीर पुरुषहरूले संसारमा कथन गर्दैनन्, मुखले कहिले पनि वचन बोल्दैनन्, उनीहरूले त कार्य गरेर देखाउँछन्, पराक्रम गरेर देखाउँछन्। आज त जहाँ विकथन गरिरहेको छस्, वास्तवमा तँभित्र कुनै सामर्थ्य छ भने आज मसँग शक्तिको प्रदर्शन गरेर देखा, युद्ध गरेर देखा। प्रभुले पनि आज युद्धको चुनौती दिनुभयो सज्जन। आज युद्ध प्रारम्भ हुन लाग्यो। अस्त्र शस्त्रहरू परस्परमा प्रहार भए। युद्धको निमित्त जरासन्धले पनि अनेक प्रकारका यहाँ आफ्ना प्रयत्नहरू गर्यो। युद्ध अत्यन्तै भयङ्कर चल्न लाग्यो। अन्त्यमा प्रभु श्री कृष्ण परमात्माले बलरामजीको साथमा मिलेर जरासन्धका साराका सारा सेनाहरूलाई परास्त गरिदिनुभयो, मृत्युको घाटमा उतारिदिनुभयो सज्जन। जरासन्ध मात्रै रहेको थियो। बलरामजीले जरासन्धको रथमा पनि बाण प्रहार गरेर आज उसको रथलाई पनि चकनाचुर बनाइदिनु भयो। हातमा रहेका सम्पूर्ण कवचहरू टुट्न लागे। आज निस्सहारा बन्न लाग्यो जरासन्ध। यसै समय बलरामजी दगुरेर जानुभयो, जरासन्धलाई समाउनुभयो। आज मार्नको निमित्त जहाँ उद्यत हुनुहुन्थ्यो, प्रभु कृष्णले आज रोक्नुभयो, सावधान दाजु सावधान, यस दुष्टलाई हामीले मार्नु हुँदैन, अहिलेको समयमा यसलाई छोडिदिनुपर्छ। बलरामजीले सोध्नुभयो, किन छोड्ने दुष्टलाई, मार्नै पर्छ हामीले। प्रभुले भन्नुभयो, यो समय हामीले यदि मार्यौँ भने यसले अन्य यस्तै दुष्ट सेनाहरू धेरैभन्दा धेरै लिएर आउन सक्छ। यहाँ हामी घरमा बसी बसी सेना संहार गर्न सक्छौँ, त्यसै कारण यो समय यसलाई छोडिदिनुपर्छ। प्रभुको आज्ञा मानेर यहाँ जरासन्धलाई छोडिदिनुभयो बलरामजीले। जरासन्ध अत्यन्तै लज्जित भयो आज सज्जन, यहाँबाट फर्किएर गयो। यद्यपि आज जरासन्धको मनमा अनेक प्रकारका विषादहरू, प्रभु कृष्णप्रति अनेक प्रकारका क्रोधका ज्वालाहरू भने उठिरहेका थिए, जहाँ इज्जतको सवाल पनि थियो यसको। दोस्रो पटक पनि जरासन्धले 23 अक्षौहिणी सेना पुनः लिएर आयो। त्यसै गरी युद्ध भयो, प्रभुले परास्त गरिदिनुभयो। तेस्रो पटक, चौथो पटक गर्दा गर्दै गर्दा गर्दै 17 पटक 23 अक्षौहिणी सेनाको साथमा आक्रमण गर्यो। तर भगवानले सारा सेनाहरूलाई आज वध गरिदिनुभयो। 18 पटकको पालि थियो सज्जन, तर बीचमा एकजना अत्यन्तै पराक्रमी थिए यहाँ, कालयवन थियो जसको नाम। कालयवनसँग 3 करोड सेनाहरू थिए अरे सज्जन। कालयवन पृथ्वीमा यति पराक्रमी थियो, योसँग युद्ध गर्न बराबरको योद्धा कोही पनि थिएन। एक दिन बाटामा गइरहेको समयमा नारदजीसँग समागम भयो कालयवनको। नारदजी, युद्ध गर्न चाहन्छु, संसारमा हेर्दैछु म बराबरको योद्धा, तर आजसम्म प्राप्त गरेको छैन। हजुरले बताइदिनुहोस् न मेरो बराबरको योद्धा को होला, म युद्ध गर्न चाहन्छु। नारदजीले बताइदिनुभयो, यस समय जाऊ तिमी मथुरामा, स्वयं अवतार भएको छ, मुरलीवाला कालो कालो वर्ण छ, त्यस्तो कृष्ण नाम गरेको योद्धा नै तिम्रो बराबरको योद्धा हुनेछन्। नारदजीका आज्ञा अनुसार आज मथुरा आउन लाग्यो कालयवन सज्जन। मथुरामा प्रवेश गर्दाखेरि आज प्रभु कृष्णको विग्रहलाई यसले देख्यो। कृष्णको स्वरूप जस्तो नारदजीले बताउनु भएको त्यस्तै स्वरूप थियो आज। सशङ्ख चक्रम सकिरीटकुण्डलम सपीतवस्त्रम सरसीरुक्षणम, पीताम्बर वस्त्र जसले धारण गर्नुभएको थियो अनि त्यसै गरी जसको किरीट कुण्डल थियो, त्यस्तो प्रकारको वनमालाले सुसज्जित भएको प्रभु बालकृष्णको दर्शन पायो। आज युद्धको निमित्त आक्रमण गर्न लाग्यो भगवान श्री कृष्णलाई सज्जन। तर भगवान जान्नुहुन्थ्यो कि यदुवंशीको हातबाट मृत्यु थिएन उसको, त्यसै कारण आज यहाँ भगवन्त भाग्न लाग्नुभएछ सज्जन। भगवान भाग्न लाग्नुभयो, कालयवनले आज भगवानलाई यहाँबाट लखेट्न लाग्यो। भगवान अगाडि अगाडि भाग्दै भाग्दै जानुभयो, मथुराको एउटा गुफामा गएर बस्नुभयो, प्रवेश गर्नुभयो भगवान। त्यहाँ एकजना पुरुष बसिरहेका थिए जो विश्राममा थिए। प्रभुले आफ्नो पीताम्बर वस्त्र निकाल्नुभयो, ती पुरुषलाई उडाइदिनु भयो र भगवान कतै गएर लुक्न लाग्नुभयो सज्जन। कालयवन आज खेद्दै खेद्दै आयो जहाँ प्रभुको पीताम्बर वस्त्र कसैलाई उडाइरहेको थियो। विचार गर आज कृष्ण यहीँनिर लुकेर बसेको हुनुपर्छ। एकपटक जोडसँग पाद प्रहार गर्न लाग्यो कालयवनले। ती जुन पुरुष थिए यिनले त्यो पीताम्बर वस्त्र हटाएर एकपटक एक दृष्टिद्वारा यिनलाई हेरेका थिए। आज कालयवन भस्मभूत भएर गयो सज्जन। परीक्षितले हात जोड्नुभयो, गुरुदेव को नाम सपुमान ब्रह्मन् कस्य किं वीर्य एव च कस्मात् गुहां गतसीसे किं तेजो यवनार्दनः। आखिर तिनको दृष्टि पर्दैखेरि सखाप हुनुपर्ने कालयवन यसको कारण के थियो? यी पुरुष जो थिए, यी पुरुष आखिर को थिए, यिनको नाम के थियो र यिनको दृष्टि पर्दैखेरि यसको कसरी भस्म भएको थियो? गुरुदेव, यो कथा म सुन्न चाहन्छु। परीक्षितले जब जिज्ञासा गर्नुभयो सज्जन, शुकदेव भगवान हुनुहुन्छ, हे राजर्षि परीक्षित, जुन पुरुषको दृष्टिद्वारा आज कालयवन सखाप भएका थिए नि, इक्ष्वाकु वंशमा उत्पन्न भएका, इक्ष्वाकुका वंशमा उत्पन्न जो मान्धाता थिए, मान्धाताका पुत्र थिए नि, यिनको नाम थियो मुचुकुन्द। जब देवताहरूलाई युद्धमा यिनले भरपूर सहयोग गरेका थिए, देवताहरूले अन्त्यमा यिनलाई वरदान दिने समयमा यिनले विश्राम मागेका थिए र देवताहरूको आशीर्वाद थियो, तिम्रो विश्राममा जसले बाधा पुर्याउँछ त्यसको केवल तिम्रो दृष्टिद्वारा मात्र पनि त्यसको विनाश हुनेछ। आज यही नै देवताहरूको आशीर्वाद फलीभूत भएको थियो। यस प्रकार यहाँ शुकदेव भगवानले बताउनुभयो, यी पुरुषको दृष्टि पर्दैखेरि आज यिनी त विनाश भए सज्जन, तर यिनले अगाडिपट्टि प्रभुलाई देखे। आज प्रभु पनि आउनुभयो यहाँ यिनको अगाडिपट्टि। आज अत्यन्तै दिव्य छटास पीताम्बर वस्त्र मुरली धारण गरेको, जसले मुकुटलाई धारण गरेको छ, किरीट कुण्डललाई धारण गरेको छ, यस्तो अत्यन्तै देव पुरुष अद्भुत पुरुषलाई आज मुचुकुन्दले पनि दर्शन गरे सज्जन। मुचुकुन्दले प्रश्न गरे, को भवान सम्प्राप्तो विपिने गिरिगौहरे पदभ्यां पद्मपलाशाभ्यां विचरास्युकण्टके। हजुर को हुनुहुन्छ? आज यो अत्यन्तै गौहरको गुफामा हजुर कहाँबाट आइपुग्नुभयो? देवपुरुष जस्तो प्रतीत भइरहेको छ, हजुरको परिचय म जान्न चाहन्छु। भगवानले भन्नुभयो, मेरा अनेक प्रकारका जन्महरू छन्, अनेक अनेक प्रकारका मेरा नामहरू छन्। जन्म कर्म विधानानि सन्ति मेङ्ग सहस्रशः न शक्यन्ते न संख्यातुम अनन्तत्वान् मयापि। सकिँदैन मेरा नामहरू अनि मेरा जन्महरू गनेर, त्यस्तो म पुरुष हुँ। र जति पनि पृथ्वीमा कर्णहरू छन्, रजहरू छन्, त्यति नै मेरा नामहरू छन्, त्यति नै मेरा जन्महरू छन्। म साक्षात परब्रह्म हुँ। यो समयमा वसुदेवको पुत्र भएर आएको छु र यसै समयमा वसुदेवको पुत्रको रूपमा पृथ्वीमा आज लीला रचिरहेको छु। भगवानले यस प्रकार सज्जन यहाँ आफ्नो परिचय दिनुभयो र बिन्ती गर्नुभयो, तिमीले पूर्वजन्ममा अत्यन्तै दुस्तर तपस्या गरेका थियौ मेरो, आज तिमीलाई मैले दर्शन पनि दिएको छु, तिमीलाई निमित्त बनाएर मैले कालयवनको भस्म पनि गराएको छु। माग, आज मबाट तिमी के वरदान माग्न चाहन्छौ? वरान वृणीष्व राजर्षे सर्वान् कामान् ददामि ते, मां प्रपन्नो जनः कस्यचित् न भूयोर्हति शोचितुम्। भगवानले अनुरोध गर्नुभयो, यिनले हात जोडे, प्रभु आज हजुरको दर्शन पाएँ, म कृतार्थ भएको छु, मलाई कुनै पनि प्रकारको वरदान चाहिँदैन ईश्वर, हजुरको दर्शनले नै म अत्यन्तै कृतार्थ भएको छु। प्रभुले भन्नुभयो, अवश्य मेरो दर्शन त अमोघ हुन्छ पृथ्वीमा, त्यसैले आज म तिमीलाई वरदान दिन्छु। तिम्रा केही कर्महरू अहिले पनि अवशेष रहेका हुनाले अर्को जन्ममा तिम्रो ब्राह्मण परिवारमा जन्म हुनेछ, मेरो परम भक्त भएर तिमी जन्मिनेछौ र त्यो जन्ममा तिमीलाई म मुक्ति पनि दिनेछु। यस प्रकार यहाँ भगवानले बिन्ती बिसाउनुभयो सज्जन। र सन्तहरूले भन्ने गर्नुहुन्छ, यिनै आज दोस्रो जन्ममा नि नरसिंह भगतको रूपमा उत्पन्न भएका थिए सज्जन। यिनको भक्तमालमा अत्यन्तै विचित्र प्रकारको कथा हुने गर्छ कि प्रभुले स्वयं सेठको रूपमा यिनलाई दर्शन दिनुभएका कथाहरू भक्तमालमा छन्। यस प्रकार यिनलाई यहाँबाट वरदान दिनुभयो। यिनी पनि बद्री विशालतिर यहाँबाट तपस्या गर्न प्रस्थान गरे सज्जन। यहाँबाट भगवान फर्किएर जानुभयो। फर्किएर जाँदा आज कालयवनका समस्त सेनाहरूलाई बलरामजीले परास्त गर्नुभयो, वध गर्नुभयो। र अबको समयमा 18औं पटक स्वयं जरासन्ध पनि आयो सज्जन। तर यसपटक जरासन्धले ब्राह्मणहरूद्वारा यज्ञ गराएको रहेछ, ब्राह्मणहरूको भरपूर आशीर्वाद लिएर आएको थियो सज्जन। त्यसै कारण यहाँ भगवान पनि जान्नुहुन्थ्यो आज ब्राह्मणको आशीर्वाद लिएर आएको छ, ब्राह्मणको वचनलाई पनि सत्य गर्नको लागि आज भगवान जब जरासन्धका सेनाहरूलाई देख्नुभयो, प्रभुले दाजुसँग भन्नुभयो, हे बलराम दाजु, अब हामी यहाँबाट भाग्ने समय आएको छ। समस्त मथुरावासीहरूलाई म योग निद्राद्वारा द्वारकामा पुर्याउनेछु, जहाँ विश्वकर्माद्वारा मैले निर्मित गराएको छु दिव्य द्वारका। यहाँनिर समस्त मथुरावासीहरूलाई अब लिएर जानुपर्छ र अब हामी यहाँबाट भाग्नुपर्छ। बलरामजीले भन्नुभयो, कृष्ण हामी कसरी भाग्न सक्छौँ? तिम्रो अर्को नाम पनि थपिनेछ रणछोड। भगवानले भन्नुभयो, चाहे थपियोस् जति पनि नामहरू, माखन चोर अहिलेसम्म छँदैछ, अनि चिर चोर पनि भन्ने गर्छन् मलाई भक्तहरूले। यदि अर्को नाम पनि थपिन्छ भने मेरो श्रेय बढ्नेछ, तर हामी भाग्नुपर्छ यस समयमा। भगवानले अनुरोध गर्नुभयो, सज्जन जरासन्धले आक्रमण गरो, प्रभु आज यहाँबाट पलायन हुनुभयो, जरासन्धले आज खेदाउँदै लगो। प्रभु गएर प्रवर्षण नाम गरेको पर्वतमा आरूढ हुनुभयो, चढ्न लाग्नुभयो। जरासन्धले आज पर्वतको चारैतिरबाट अग्निलाई प्रज्वलित गराइदियो। अनेक प्रकारका काष्ठहरूलाई लगाएर जब अग्नि प्रज्वलित गरायो, पुरै पर्वत आज जल्न लाग्यो सज्जन। जरासन्धले विचार गरेर आज कृष्ण बलराम डढेर भस्मीभूत भएका छन्। शङ्ख घोष गर्दै गर्दै विजय मनाउँदै मनाउँदै आज आफ्नो राजधानीतिर प्रवेश गर्यो, प्रस्थान गर्यो जरासन्ध। यद्यपि भगवान श्री कृष्ण बलराम आज त्यहाँबाट योगको माध्यमबाट वायु मार्ग भएर द्वारका प्रस्थान गरिसक्नु भएको थियो। यसरी प्रभु बलरामजीको साथमा द्वारका प्रस्थान गर्नुभयो र द्वारका गइसकेपछि रेवतीकी जो पौत्री थिइन् सज्जन, जसको रेवत राजाकी पौत्री थिइन् ककुद्मीकी कन्या रेवती, जससँग बलरामजीले पनि विवाह गर्नुभएका प्रसङ्गहरू यहाँ छन्। द्वारका पुगेपछि भगवान श्री कृष्णले पनि प्रभुले विवाह गर्नुभयो। रुक्मिणी नाम गरेकी कन्या जो लक्ष्मी स्वरूपिणी थिइन्, त्यस्तै कन्यासँग प्रभुको विवाह भयो सज्जन। र शाल्व आदि गरेका दन्तवक्र, शिशुपाल आदि गरेका वीर वीरहरूलाई परास्त गर्नुभयो भगवानले र रुक्मिणीसँग विवाह गर्नुभयो।
सुखदेव भगवान यहाँ प्रश्न गर्नुहुन्छ परीक्षितसँग। परीक्षित प्रश्न गर्नुहुन्छ सुखदेवसँग, के भन्नुहुन्छ? भगवान भीष्मक सुता रुक्मिणी रुचिरानना राक्षसेना विधानेन उपयेमे इति सुता। गुरुदेव, रुक्मिणीको हजुरले कथा गर्दा मलाई याद आएको छ, सुनेको थिएँ प्रभु कृष्णले पनि राक्षसी विधिद्वारा विवाह गर्नुभएको थियो अरे। त्यसैले गुरुदेव, म त्यो प्रभुको विवाहको प्रसङ्ग आज सुन्न चाहन्छु। परीक्षितले जिज्ञासा गर्नुभयो सज्जन। सुखदेव महामुनि यहाँ रुक्मिणीको विवाह अत्यन्तै सुन्दर शब्दमा सुनाउनुहुन्छ परीक्षितलाई सज्जन। यद्यपि आज हामी यी प्रसङ्गहरूलाई यहीँनिर थापिराख्नेछौँ सज्जन। र यहाँसम्मका यी दुईवटा अध्यायका प्रसङ्गहरू हामीले यथामति चर्चा गऱ्यौँ। विशेष आज मनोक्रान्तिको प्रवचन श्रवण गर्नै पर्नेछ हामीले। त्यसै कारण आज कथाको माध्यम जुन कथाको प्रारूपलाई यहीँसम्म हामीले विस्तार गऱ्यौँ सज्जन। र दुईवटा अध्यायमा हामीले जुन कुराको आज व्याख्या गरेका छौँ, वास्तवमा अद्भुत व्याख्या छ सज्जन। भगवान जब 50 अध्यायमा यहाँ जरासन्धको कथा दिएको छ, अत्यन्तै सुन्दर जीवन दर्शनका कथाहरू छन्। यहाँ पनि जरासन्धले आक्रमण गर्नुको अर्थ के हो भन्दा, जब 50 वर्षमा प्रवेश गर्छौँ सज्जन, हामी पनि जीवनमा हामीलाई पनि जराले आक्रमण गर्ने गर्छ, यानि कि बुढापा भनेको नै जरासन्ध हो। बुढापाले आक्रमण गर्ने गर्छ। जरासन्धको साथमा काल यवनले पनि आक्रमण गरेको कथा हामीले सुन्यौँ। काल यवन भनेको के हो भन्दा स्वयं काल हो सज्जन। काल यानि कि यमराजले पनि आक्रमण गर्ने गर्छन् हामीलाई, मृत्युले पनि आक्रमण गर्ने गर्छ। मृत्युले अनि बुढापाले स्वयं आक्रमण गर्ने गर्छ जब 50 भन्दा हामी माथि लाग्ने गर्छौँ सज्जन। र यस प्रकार जब मृत्युले आक्रमण गर्ने गर्छ, हामीले सुनेका थियौँ भगवानले मथुरा नगरीलाई नै परित्याग गर्नुभयो। यसको रहस्य के हो त भन्दा मथुरा रूपी देहलाई जब यमराजले यानि कि मृत्युले आक्रमण गर्छ भने मथुरा रूपी देहलाई हामीले पनि परित्याग गर्नै पर्ने हुन्छ सज्जन। यो देहलाई हामी लिएर पुनः जान सक्दैनौँ। यो मथुरा रूपी जुन हाम्रो शरीर छ, यो शरीरलाई अवश्यमेव त्याग्नै पर्ने हुन्छ। र यिनै जीवन दर्शनका कथाहरू यो कृष्णको माध्यमबाट, जरासन्धको युद्धको माध्यमबाट हामीले श्रवण गर्यौँ। र अवश्यमेव पनि यो मथुरा रूपी शरीरलाई हामीले त्यागेर जानुपर्ने हुन्छ। त्यसै कारण जीवनमा केही पुरुषार्थ अवश्य गर्नै पर्ने हुन्छ। हाम्रो जीवन भनेको मानव जीवन केही पुरुषार्थको लागि हो। हामी संसारमा आएका जीवात्माले केही गर्नै पर्छ भन्ने सन्देश यो कथाबाट हामीले आज शिक्षा पाएका छौँ सज्जन। र आजका प्रसङ्गहरू म यहीँनिर भेट मार्न चाहन्छु। हाम्रो निकटमा आज परम श्रद्धेय गुरुदेव आउनुभएको छ, जो कि मनोक्रान्तिको गुरुदेव हुनुहुन्छ। यहाँहरूले सायद पक्कै पनि सुन्नुभएको छ, नेपालमा डाक्टर योगी विकासानन्द, जसले मनोक्रान्ति जस्तो अत्यन्तै अद्भुत दर्शनलाई भित्र्याउनु भएको छ सज्जन। जो मनोक्रान्तिभित्र अत्यन्तै गहन गहन दर्शनहरू छन्, बाटाहरू, जस्तै सुपर लर्निङका बाटाहरू छन्, माइन्ड टेक्नोलोजीका, योगका, त्यसै गरी मनोक्रान्ति प्रवचन अनि रेकी जस्ता अत्यन्तै दुर्लभ दुर्लभ शिक्षाहरू जुन मनोक्रान्ति दर्शनभित्र सिक्न पाइने गरिन्छ सज्जन। र नेपालको एउटा अत्यन्तै अद्वितीय व्यक्तित्व हुनुहुन्छ डाक्टर योगी विकासानन्द, जसले मनोक्रान्ति दर्शनलाई नेपालमा अहिले चलाइराख्नु भएको छ। र उहाँ गुरुदेवको विकासानन्दको आदरणीय शिष्य हुनुहुन्छ हाम्रो परम श्रद्धेय गुरुदेव, जसको नाम योगी अनन्तानन्द। यहाँहरू धेरै परिचित पनि हुनुहुन्छ। र उहाँ मनोक्रान्तिमा लगभग 6-7 वर्षको उहाँको अत्यन्तै लामो अनुभव छ। योगका कक्षाहरू, त्यसै गरी प्रवचन, माइन्ड टेक्नोलोजी, सुपर लर्निङ आदि आदि गरिएका विभिन्न प्रकारका विद्याहरूलाई उहाँले अध्ययन गराउने गर्नुहुन्छ। र आज श्रीधाम वृन्दावनमा बसेर हामीले मनोक्रान्तिको यो दर्शन, मनोक्रान्तिको प्रवचन सुन्ने अत्यन्तै सौभाग्य पाएका छौँ सज्जन। गुरुदेवसँग जब मेरो पनि सङ्ग भएको थियो, लगभग हाम्रो 2-3 वर्ष जति भएको छ। त्यहाँभन्दा अगाडि जुन जीवन थियो मेरो जीवन, स्वयं आफ्नो व्यक्तिगत जीवनको यदि म स्वयं चर्चा गर्छु भने जीवन बडा अस्तव्यस्त थियो सज्जन, अत्यन्तै चिन्ता लाग्ने गर्थ्यो जीवनमा। तर जब गुरुदेवको सङ्ग पाएँ मैले पनि र मनोक्रान्तिका दर्शनका ती कुराहरूले अत्यन्तै जीवनमा अद्भुत परिवर्तन आएको छ। र जो कोहीको जीवनमा यदि मनोक्रान्ति दर्शनलाई जसले सुन्छ, आफ्नो जीवनमा उतार्छ भने जीवन अत्यन्तै फुल्छ अनि फल्छ सज्जन। यस्तो अत्यन्तै अद्भुत दर्शन जुन मनोक्रान्तिभित्र छ सज्जन। र आज गुरुदेव उपस्थित हुनुहुन्छ हाम्रो अगाडि। म गुरुदेवलाई प्रार्थना गर्छु कि मनोक्रान्तिका ती अत्यन्तै अद्भुत अद्भुत दर्शनहरू आज हामीलाई सुनाइदिनु हुन र फेसबुकको माध्यमबाट पनि हामीलाई धेरैजना श्रोताहरूले आज हेरिराख्नु भएको छ र उहाँहरूको निमित्त पनि ती महान मनोक्रान्तिका गहन गहन दर्शनहरूलाई राखिदिनु हुन र सफलताका सूत्रहरू पनि साथमा हामीलाई दिनुहुन। र यहाँ उपस्थित हुनुभएको छ धेरैजना विद्यार्थीहरू जो आज भागवत पढ्नको लागि आफ्नो घरबाट यानि कि नेपालबाट अत्यन्तै टाढा आउनुभएको छ श्रीधाम वृन्दावन, र उहाँहरूको निमित्त पनि जीवनमा अगाडि बढ्ने त्यस्तो कुनै सूत्रहरू दिनको निमित्त म यहाँ अनुरोध गर्छु। र सज्जन, मनोक्रान्तिको प्रवचन वास्तवमा अत्यन्तै अद्भुत छ, हामीलाई सुन्दा पनि आनन्द आउने गर्छ र एक वाक्यलाई मात्र पनि हामी जीवनमा उतार्छौँ भने हाम्रो जीवन सफल हुने गर्छ। सज्जन, म अनुरोध गर्छु गुरुदेवलाई कि केही आफ्ना त्यस्ता वाणीहरूद्वारा, आशीर्वचनहरूद्वारा आज हामीलाई प्रवचनको रूपमा दिनुहुन अनुरोध गर्दै म यतिखेर यो ध्वनि यन्त्र गुरुदेवलाई प्रदान गर्दैछु। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको।
म आफ्नो कुरालाई सुरुवात गर्न गइरहेको छु। वीर झैँ लडेर मर्नु बाँच्नुको विधान हो। वीर झैँ लडेर मर्नु बाँच्नुको विधान हो। आँसुमाथि हाँस्न सक्नु जितकै निशान हो। यो सँगै अर्को कविता, दोष मात्र देख्नेहरू युद्ध गर्दै मर्छन्। दोष मात्र देख्नेहरू युद्ध गर्दै मर्छन्, आफ्नै दोष देख्नेहरू शुद्ध बन्न सक्छन्, बुद्ध बन्न सक्छन्। यो दुई मासीय श्रीमद् भागवत प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थीवर्ग, मित्रवर्ग र यो प्रशिक्षण कार्यक्रमलाई सहज रूपमा अत्यन्तै उमङ्गका साथ अगाडि बढाइरहनुहुने गुरुवर्ग, योभन्दा अगाडिको मनोक्रान्ति प्रवचनसँग अलिकति रिलेट गर्दै, सम्बन्ध जोड्दै म आफ्ना कुराहरूलाई अगाडि बढाउन गइरहेको छु। अस्तिको कार्यक्रममा आउनुहुने मित्रहरूले एकचोटि हात माथि उठाउनुहोस्, नआउनेले नउठाउनुहोस्। ठिक छ। मैले पहिलेको प्रवचनलाई अलिकति किन उजागर गर्न खोजिरहेको छु भने अधिकांश व्यक्तिहरू यो धरतीमा आइसकेपछि सफल हुने हकदार हुँदा हुँदै पनि, महान व्यक्ति बन्ने हकदार हुँदा हुँदै पनि आफूलाई चिन्न नसकेर, आफूभित्र रहेको असीमित शक्तिलाई जगाउन नसकेर सामान्य र क्षणहीन अवस्थामा आफ्नो जीवनलाई पतित अवस्थामा हिँडाइरहेको हुने गर्दछ। मैले जीवक वैद्यको प्रसङ्गबाट मन्त्र नहुने अक्षर छैन, औषधि नहुने वनस्पति छैन, त्यस्तै गरेर योग्यता र क्षमता नहुने पनि, योग्यता र क्षमता नहुने पुरुष पनि हुँदैन, व्यक्ति पनि हुँदैन भनेर मैले भनेको थिएँ। यहाँहरूले यसलाई कतिको मनन गर्नुभयो, कतिको चिन्तन गर्नुभयो, कतिको व्यवहारिक दर्शन छ विचार गर्नुभयो, त्यो आफूमा भर पर्ने कुरा हो। सुन्नुभयो तर गुन्नु भएन भने, उन्नु भएन भने, भन्न खोजेको व्यवहारमा लागू गर्नु भएन भने, ए म भित्र पनि एउटा शक्ति रहेछ, पावर रहेछ, मैले त्यसलाई सुतेको अवस्थामा हुँदो रहेछ, त्यसलाई उठाउनु पर्दो रहेछ भन्ने बुझ्नुभयो र उठाउने तर्खर गर्नुभयो। किनभने योजकस्तत्र दुर्लभ भनेको छ। किन भन्दाखेरि सुतेको छ, यहाँ केही कुराको कमी छैन, एउटा कुराको कमी छ। त्यो के को कमी भन्दा भित्र सुतेर रहेको त्यो शक्तिलाई, त्यो क्षमतालाई, त्यो दक्षतालाई उठाउने व्यक्तिको मात्रै कमी छ। प्रभु परमात्माले सबैलाई समान रूपमा दक्षता र क्षमता दिएर धरतीमा ब्रह्मपुत्रको रूपमा पठाउनु भएको छ। के तपाईँहरूलाई शङ्का छ त्यसमा? यदि शङ्का छ भने हात उठाउनुहोस् त। त्यो ब्रह्मको पुत्र ब्रह्मै बराबर शक्तिशाली छ, तर हामीले त्यो भित्र रहेको शक्तिलाई नचिनेपछि, नउठाएपछि त्यो के हुन्छ? भ्रममा हुन्छ। अनि भ्रममा भएकोले केही पनि गर्दैन, केही गर्न सक्दैन, कन्फ्युजनमा हुन्छ। त्यसैले यसलाई अझै गौर गर्नुहोस्। त्यो पहिलाको प्रवचनको सारलाई जिन्दगीको असारमा लाएर बेकार नबनाउनुहोस्। त्यसलाई अलिकति तपाईँले मनन गर्नुभयो भने हरेक व्यक्तिभित्र एउटा जगजोर वक्ता लुकेर रहेको छ, प्रखर वक्ता लुकेर रहेको छ। त्यो बिस्तारै बिस्तारै बाहिर आउने क्रम सुरु भइसकेको छ। तपाईँहरूलाई यो कार्यक्रम नरेशजीले चलाउँदै जाँदाखेरि एउटा कम्पिटिसन एउटा गराइदिनु भएको थियो। मैले त देखिनँ, तर सुन्नमा आएको। र त्यहाँनिर मैले जब मनोक्रान्ति प्रवचन हुँदाखेरि एकजना सानो भाइलाई, जो विवेक, उसलाई मैले अगाडि बोलाएको थिएँ। हामी ठुल्ठुला भुस्तिग्रेसँग ज्यान बोकेर हिँडेका छौँ, तर कहाँ सकिन्छ र हामीले त्यसरी बोल्न अगाडि गएर भनेर एकदमै सङ्कुचित मानसिक अवस्था लिएर बसेको अवस्थामा पनि त्यो भाइले त्यो कम्पिटिसनमा पनि प्रथम भयो भन्ने सुनेको थिएँ। Can you imagine? त्यसैले गर्दा मैले यहाँ भन्न खोजेको, जोड्न खोजेको कुरा के हो भने, को व्यक्ति शरीरबाट ठुलो छ, को व्यक्ति शरीरबाट सानो छ, को अपाङ्ग छ, को सपाङ्ग छ, यसले कुनै मतलब राख्दैन। राख्दछ केवल तपाईँको भित्री शक्तिलाई कसले कतिको उठाएको छ, जगाएको छ, कसले आफ्नो जीवनलाई साँच्चै सिरियसली लिएको छ, त्यसले मात्रै उठाउन सक्छ, त्यो मात्रै अगाडि जान सक्छ। शक्ति हुँदाहुँदै पनि एटम बमलाई विचार गर्नुहोस्। एटम बम शक्तिशाली हुन्छ, तर त्यो कहाँ प्रयोग गर्ने? त्यो प्रयोग गर्ने प्रयोगकर्तामा भर पर्छ। कमिलाहरू माथि लगेर फाल्दा के हुन्छ? कमिलाहरू माथि लगेर फालियो भने, कसैले आफैमाथि फाल्यो भने के हुन्छ? हो, त्यसैले भन्छ जिन्दगीमा केही भएको छैन, गाह्रो छ, एकदम साह्रो छ, जति गरे पनि हुँदैन। त्यो आफूभित्रको शक्तिलाई, आफूभित्रको पावरलाई चिन्न नसकेपछि निराश हुन थाल्छ मान्छे। त्यसैले गर्दा मैले धैर्य, काम थालिसकेपछि धैर्य गर्नुहोस्, लामो समयसम्म साहस गर्नुहोस्, अनि दृढ सङ्कल्प लिनुहोस् कि म मेरो क्षेत्रबाट, कि म मेरो लक्ष्यबाट भाग्नेवाला छैन। यति मात्रै गरेर तपाईँले 8-10 वर्ष खट्नुभयो भने दिनको 12, 15, 18 घन्टा तपाईँको लाइफ 10 वर्ष पछाडि हेर्नुहोस् कहाँ पुगेको हुन्छ। तर हामी केवल टाइमलाई बिताउँछौँ मात्रै। यहाँनिर अहिले कुरा गर्दाखेरि 7-8 वर्ष त कतिजना हुनुहुन्छ होला पढ्न थालेको, भागवत पढ्न थाल्नेहरू 3 वर्ष 4 वर्ष त नर्मल, 5-7 वर्ष पुगिसकेको छ कतिको, आधा पनि कथा तयार भएको हुँदैन, श्लोक स्मरण नै हुँदैन।
भन्ने बेलामा ओठमुख सुकेर आउँछ। बोल्ने बेलामा बल्ल बल्ल कथा तयार पारियो, 7 वर्ष इज्जत जाला भनेर इज्जत बचाउन भनेर ब्यासमा चढ्दाखेरि टोक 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 भएर चाहिँ बनाएर गएको प्रसङ्ग त्यो सबै उडेर जान्छ। अनि मैले डरमाथि कसरी जित्ने पनि भनेर त्यहाँ अलिकति व्याख्या गरेको थिएँ। आज त्यो सँगसँगै जोडेर डरलाई कसरी जित्ने भन्ने पनि म अलिकति व्याख्या गर्न गइरहेको छु। जब हामीलाई चारजनाको अगाडि गएर बोल्नुपर्छ, कतिजनाको अगाडि? चारजनाको अगाडि गएर बोल्न साह्रै डर लाग्ने को हुनुहुन्छ यहाँनिर? हात उठाउनुहोस्। अस्ति पनि मैले भने कि अब त्यो डर गइसक्यो सबैको? हजुर, तपाईँ हो? त्यो वैज्ञानिकहरू एउटा खोज गरे, संसारमा मान्छेलाई के कुराबाट सबभन्दा बढी डर लाग्छ, के कुराबाट सबभन्दा बढी डर लाग्छ होला? अनुमान लगाउनुहोस् त। त्यो त अनुमान लगाइहाल्नु भयो, निकै चलाक हुनुहुँदो। तर अधिकांश मान्छेले विचार गर्ने गर्छन् मर्नबाट मान्छे डराउँछ। यो नम्बर दोस्रोमा पर्दो रहेछ। नम्बर पहिलोमा चारजनाको अगाडि बोल्नु पर्ला भनेर मान्छे सबभन्दा बढी डराउने गर्दो रहेछ। अहिले मैले पनि यहाँ कसैले एकजनालाई बोलाइहालेँ भने एकदम फट्ट उठेर आएर फटाफट बोल्न सुरु गर्न सक्ने कमैमा ताकत होला, बोल्छु भन्ने मानसिकता बनाउनु भयो होला, तयारी गर्दै हुनु होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले अचानक कसैलाई फ्याट्ट बोलाइदिएँ भने हालत पत्ला हुन्छ। अनि त्यो डरलाई जित्नको लागि जब हामी अगाडि बढ्दाखेरि कसैको शरीर काप्ने, कसैको मुख सुक्ने, कसैको ढोकढोक हुने, यस्तै यस्तै घटनाहरू घट्ने गर्छन्, हो कि होइन?
यसमा ट्याग गर्न अप्ठ्यारो हुन्छ। त्यसबाट गरेको त अर्को अर्को नयाँ बनाएको छ, हेर्नु त।
त्यसमा अब मैले अस्ति भनेको छु, लामो सास फेर्ने, अलिकति पानीको सहारा लिने, किनभने अक्सिजनको कम भएपछि ब्रेनले राम्रो फङ्सन गर्दैन।
आयो
ब्रेनले राम्रो फङ्सन नगरेपछि बोल्न पर्फेक्ट हुँदैन, जिब्रो लडबडाउन थाल्छ, भकभकाउन थाल्छ।
यहाँ राख्दैन ल, अनि म भन्छु। अन्त
त्यसैले गर्दा त्यो अस्ति मैले भनेका सूत्रहरू, त्योभन्दा आज अलिकति फरक सूत्रमा म जाँदैछु। एउटा डरलाई जित्ने सूत्र छ एक्सेप्टेन्स, त्यो भनेको स्वीकार। हामी के कुरालाई स्वीकार्दैनौँ भने जब म बोल्न भनेर अगाडि जान्छु ब्यासमा, तब म थरथर काम्छु, म नकामे हुन्थ्यो भन्छौँ भन्दैनौँ? मैले कामिहालेँ भने पनि नदेखोस् अरूले भन्छौँ। त्यो आग्रह हुन्छ कि हुँदैन? पसिना खल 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 आउँछ, ओहो यो पसिना नआइदिएको भए हुन्थ्यो भन्ने विचार आउँछ आउँदैन मनमा? त्यो इच्छा हुन्छ नि। विचार गर्दै जानुहोस्, गौर गर्दै जानुहोस्, एकदमै काम लाग्ने पोइन्टमा आउँदैछौँ। अनि जिब्रो त्यतिखेरै लडबडाउँछ, अरू बेला पनि लडबडाए त हुन्थ्यो नि, कति ब्यासमा बसिएन, 15-20 वर्ष कहाँ कहाँ हिँडेर गयो, त्यतिखेर लडबडाएको भए हुन्थ्यो नि। त्यो जिब्रोलाई पनि त्यतिखेरै लडबडाउनु पर्ने। कतिखेर भन्दा जब बोल्नको लागि मञ्चमा गइन्छ। अनि सम्पूर्ण समस्या तपाईँ हामीलाई लाग्ने गर्छ, मैले कम पढेको छु, म कम जान्ने छु, स्कुल त मैले पढेकै छैन, अङ्ग्रेजी भनौँ भने आउँदै आउँदैन, यी आदि कुराहरू पनि हामीले सोचेको हुन्छ दिमागमा, हो कि होइन? म येन केन प्रकारले बोल्न भनेर त अगाडि गएँ स्टेजमा, तर म कस्तो व्यक्ति भने यी सुन्न आउनेहरूभन्दा कमसल व्यक्ति हो। Am I right or wrong? त्यो सोच आउँछ हाम्रो मस्तिष्कमा। विचार गर्नुहोस्, एउटा नकामोस् भन्ने, एउटा पसिना नआओस्, मुख नलडबडाओस्, अनि त्यहाँबाट चाहिँ यस्ता विभिन्न किसिमका हाम्रा इच्छाहरू आउँदै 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 जाँदाखेरि अन्तिममा अर्को पनि विचार आउँछ, अर्को इच्छा आउँछ, म सबभन्दा कम जान्ने, पढ्दै नपढेको, धुर पट्यास। अनि लाग्छ त्यहाँभित्र कम्तीमा इज्जत चाहिँ बचोस्, आज बोल्न गइहाल्नु पर्ने भयो अगाडि, कम्तीमा इज्जत बचोस् भन्छ। तर तपाईँ हामीले राम्ररी सोचौँ त कतिको इज्जत भएको व्यक्ति हो हामी? साँच्चै भन्नुहोस् त, इज्जत धेरै भएको व्यक्ति हो हामी? अब हेर्नुहोस् है, यो मजाक होइन, यो ठट्टा होइन। जोसँग इज्जतको मात्रा एकदमै लेस मात्र छ, उसलाई के को टेन्सन? इज्जतको टेन्सन। बोल्नुको टेन्सन छैन उसलाई। म बोल्नुपर्छ, मैले यो कुरा तयार गरेर आएको छु, त्यो कुरामा ध्यान छैन। कहाँ ध्यान छ? इज्जतमा ध्यान छ। That's the point. यो पोइन्टलाई करेक्सन गर्नुभयो भने यी हाम्रा घिसिपिटी विचारहरूलाई करेक्सन गर्न सक्नुभयो भने, मतलब ध्यानलाई त्यहाँ केन्द्रित नगरेर तपाईँले बोल्नुपर्ने प्रसङ्गमा ध्यानलाई केन्द्रित गर्नुभयो भने कोही पनि यस्तो व्यक्ति हुँदैन जसलाई डरले जितोस्। तपाईँले विचार गर्नुहोस्। त्यसैले एक्सेप्टेन्स भनेको स्वीकार। अब त्योभन्दा अझै डिपमा जाँदैछु। जब तपाईँ हामी बोल्न भने अगाडि जान्छौँ, खुट्टा काम्छ, छोडिदिनु, मुख सुक्छ, छोडिदिनु, बोल्नै पर्छ, त्यहाँ मिलाएरै बोल्नुपर्छ भने कुनै ठेक्कापट्टै छ भने पनि छोडिदिनु, जाओस् अहिलेको ठेक्कापट्टा डुबोस्, घाटामा जाओस्। एकदम विचार गर्नुहोस्, स्वीकार गर्ने भनेको त्यसको मतलब हो स्वीकार। तपाईँ थरथर काम्ने हुन्छ। पहिले अब त्यही कामाइकोबाट उठाउनुहोस् कुरा। सभापति महोदय, आज म यहाँ बोल्न भनेर आएको, तर तपाईँहरूले मेरो शरीर देखिरहनु भएको छ होला, के हुँदैछ? कामिरहेको छ। तर तपाईँहरूलाई लाग्छ होला अब यो बोल्न सक्दैन। होइन, काम्ने शरीरको काम, बोल्ने मेरो काम। म बोल्छु, शरीर काम्दै जान्छ। कामोस्, विचार गर्नुहोस्। तपाईँले यति मात्रै दुस्साहस गर्नुभयो भने 1 मिनटदेखि 2 मिनटमा तपाईँको त्यो कामाई समाप्त भएर जान्छ। र त्यो कामाइमा ध्यान नदिनु, त्यसलाई प्रसङ्गवश मिलाएर भन्नु। फेरि कामे नकामे पनि म काम्दैछु भन्ला रे। भन्न खोजेको यदि प्रखर वक्ता छ भने स्टेजमा गएर केही गल्ती कमजोरी भयो भने पनि त्यसलाई मिलाएर मेकअप गरेर आफ्नो प्रसङ्गमा ल्याएर बाँच्न सक्छ। त्यो गरेपछि के हुन्छ भन्दा अरूलाई के लाग्छ भने हो कस्तो मजाले कुरा मिलाएको लाग्छ, लाग्दैन ल भन्नु त। त्यसैले डराउनेमा ध्यान दिने होइन, म खत्तम भएँ, मेरो इज्जत गयो, म नजान्ने मान्छे, म नपढेको, यी कुरामा के गर्ने? दिमाग नलाने, सोच नलाने, विचार नगर्ने यिनीहरूमा गर्ने केमा? बोल्ने कुरामा मात्रै केन्द्रित हुने। बुझ्नुभयो कि? अँ हो मात्रै भयो, बुझिया हो। अब बोल्नु पऱ्यो भने सकिन्छ होइन? अनि बोल्दै जाँदा प्रसङ्ग हराउने पनि त्यही हो कारण। अलिअलि येन केन प्रकारेण सुरु त गरियो, अब अगाडि गएर के होला यही आउँछ फेरि। पहिले मैले व्याख्या गरेँ कि त्यहाँ विचार नलाने भनिन्छ, तर बार बार हाम्रो विचार, बार बार हाम्रो चाहिँ शक्ति, पावर, एनर्जी कहाँ जान्छ? त्यसमै जान्छ जो नहोस् भनेर सोचिन्छ। त्यसैले एउटा हिन्दीमा भनाइ छ, जो होने का डर था वही हो गया। यो होला, यो होला, यो होला, डर लागिरहेको त्यही भइदिन्छ भनेर। त्यसैले गर्दा तपाईँलाई चाहिएको के हो? त्यसमा ध्यान केन्द्रित गर्नुहोस्। बोल्न जाँदाखेरि के बोल्ने हो त्यसमा मात्रै ध्यान लानुहोस्, त्यो अरू कुरा हुन्छ, त्यसलाई एक्सेप्ट गर्नुहोस्। मुख सुक्छ, पानी माग्नुहोस्, शरीर हलिन्छ, व्याख्या गर्नुहोस्। तर आज म छोड्दिनँ, आज म के गर्न सक्छु, बोलेरै छाड्छु। तपाईँले यति भएर चाहिँ तपाईँले बोल्नुभयो भने तपाईँ अर्को दोस्रो थरथर कामेर बोल्न नसक्ने व्यक्तिको प्रेरणाको स्रोत बन्नुहुन्छ। त्यसैले अनि उदाहरण पछि दिनु पर्यो भने कसैको दिनु पर्दैन, आफ्नै उदाहरण दिन पाइन्छ, कति अरूको उदाहरण दिनु। त्यसैले don't give example, be the example. उदाहरण बन्नुहोस्, अरूको मात्रै उदाहरण नदिनुहोस्, आफ्नो पनि उदाहरण दिनुहोस्, आफू पनि उदाहरण बन्नुहोस्, अनि मात्रै हामी अगाडि बढ्दै जान्छौँ। यो डरको मेकानिजमलाई कसरी जित्ने भन्ने कुरा। अब डरकै कुरा गर्दाखेरि डर र मैले धेरै पटक व्याख्या गरेको छु, धेरै साथीहरूलाई भनेको छु, डर र बेसिया भनेका उस्तै उस्तै हो, केसिया भनेका उस्तै उस्तै हो। यो बेसियाको कुरा गर्नुहोस्, कल्पना गर्नुहोस्, तपाईँले अलिकति हिन्स नदिएसम्म उसले आक्रमण गर्दैन। तपाईँले के गर्छ? अलिकति तपाईँले चाहिँ हिन्स नदिएसम्म, अलिकति साथ तिमीलाई जस्तो नगरेसम्म कस्तो व्यक्ति हो, कस्तो व्यक्ति हो, ऊ पनि चुप लागेर बस्छ। तर तपाईँले अलिकति मात्रै हिन्स दिनुहोस्, उसले अब के गर्नुपर्छ, उसले आफै गरिहाल्छ। सेम यो हाँस्ने कुरा, मजाक गर्ने कुरा होइन, सेम डर पनि त्यस्तै। तपाईँ जबसम्म डराउनुहुन्न, म आज बोलेर छोड्छु भनेर सङ्कल्प गरेर अगाडि जानुहुन्छ, डर परतिर बसेर हेर्छ, यसले कति बेरसम्म त्यो साहस गर्दो रहेछ हेरौँ। अनि तपाईँ अलिकति डराए जस्तो गर्नुहुन्छ, के गर्छ अनि? अनि आएर अँगालो मारिदिन्छ, ओहो अँगालो भन्दा भन्दै अब चुम्बनतिर पुग्छ। अनि त्यो चुम्बन गर्दाखेरि लडबडाउने जिब्रो भनेको अनि हो। विचार गर्नु, त्यो जबसम्म चुम्बनको अवस्थामा आउँदैन तबसम्म जिब्रो लडबडाउँदैन, किनभने त्यहाँनिर जिब्रो।